विद्युतीय गाडी पूर्वतर्फ कुदिरहेको छ भने त्यसले धुवाँ चाहिँ कतातिर फाल्छ?
अपोजिट साइडमा फाल्छ नि, पछाडितिर।
100%? 100%?
ट्रोल बनिहाल्छ के गर्नु।
ट्रोल बन्दैन।
पिपल पाते माया हजुर, पिपल पाते माया, कहिले माया यता हजुर, कहिले उता माया, यता पनि ठिक्क पार्ने उता पनि ठिक्क।
20 तला माथिबाट गाईलाई झार दियो भने के गर्छ?
झार दियो भने खान्छ झार, होइन? तपाईँलाई सोध्ने मैले कस्तो दिमाग लाएर सोध्न आँटेको छु है। अब
नौ तलाबाट अन्डा खस्यो तर फुटेन, तर के भयो? के भयो?
अचम्म भयो।
हो, आवाज पनि त हाँस्नु पर्यो नि त, त्यो मुख मुहार मात्रै हाँसेर भएन नि त।
तिमीले हात गरेपछि टुट्यो हाम्रो माया।
No smoking.
गाली भयो हुँदैन।
किन भन्नुभएको त?
होइन
म चाहिँ हेर्न आँटेको थिएँ, तपाईँ त्यस्तो त मैले के थाहा नि, भन्न नि त सक्दिनँ। तपाईँ आफै भन्नु,
तर दिमाग कस्तो छिटो चलाएको है।
तपाईँ झ्याल्टी गर्नुभयो, म आफै भन्थेँ नि त नि। ल पास, मलाई आउँदैन मलाई।
पास हो
एकछिन एकछिन। ए दादा च्या, तपाईँ कस्तो हुनुहुन्छ, कसो रोएर? ल तपाईँ रोएर गाउनु त।
यस्तो त सर उठ्यो त।
बिज्यो।
ए यस्तो एक्टिङ त गर्दिनँ म। ए तपाईँ त मेरो दाइ जस्तै लाग्यो भने त के सोचेँ थिएँ जिन्दगीमा भनेर ट्रोल आउला नि।
यो दिमाग ख्याउने जे।
तिमीलाई स्कुटर दिउँला सपनामा, तिमीलाई कारै दिउँला सपनामा, तिमीलाई पहिला लिएर जाउँला सम्झिने पानी छम्किने।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुँ टिका र यतिखेर यहाँले हाइलाइट्स हेरिसक्नु भएको छ र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा पनि यहाँलाई थाहा छ। पछिल्लो समय सर्वाधिक चर्चामा रहेको गायिका, अहिलेको त हिट गायिका भनौँ, रचना रिमाल हुनुहुन्छ हामीसँग। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। आज हामीभन्दा पनि उहाँले हामीले केही क्वेसनहरू अथवा केही दिमाग ख्याउने प्रश्नहरू हामीले एउटा भनौँ न चिट जस्तो बनाएर ल्याएका छौँ र उहाँलाई तान्न लाउँछौँ र आज हामी कम गर्नेछौँ। उहाँले कस्तो तान्नुहुन्छ त्यही अनुसार हामी आजको कार्यक्रम चलाउनेछौँ। आउनु स्वागत गरौँ रचनाजी, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते दादा। नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदमै।
पछिल्लो समय रचनालाई भेट्नै गाह्रो है,
खोइ त नि गाह्रो भएको छैन नि त, भेटिराख्नु भएको छ त।
भेटिरहेको छ तर एकदम गाह्रो कि अहिले
त्यस्तै हो, अब अलिअलि बिजी भएर।
व्यस्त होइन। अहिले दिनमा कतिवटासम्म रेकर्डिङ हुँदैछ?
दुईटा होइन, दुईटा बढाइहाल्नुहुन्छ।
दुईटा तिनवटा है? दुईटा मात्रै है। ठिक छ, आज हामी कम बोल्छौँ, हामी जे छ यहाँभित्र छ है।
ल हुन्छ, ल निकाल्ने।
रेडी हो? ओके, फर्स्टमा एउटा तानौँ, एउटा निकाल्ने, जे पनि पर्न सक्छ है। म हेर्छु, रचनाले हेर्न नपाउने, म हेर्छु।
एन्सर पनि यही छ अनि।
एन्सर यहाँ छैन तर पनि मैले भन्नु पर्यो नि त होइन, मजा आउँछ नि त होइन।
ल भन्नु ल,
ओके, सुरुमा रचनाले के तानेको छ भने एउटा कुनै गीत बिगारेर गाउनुहोस्।
मलाई आउँदैन।
एउटा कुनै पनि गीत, हुन त रचनाले जस्तै गीत गाउँदा पनि समधुर सुनिन्छ, एउटा कुनै गीत बिगारेर गाउँदा
हजुर कसरी बिगार्नु हौ, सिकाइदिनु न।
मलाई आउँदैन नि त, म गाएको र
बिगारेर मलाई त आउँदैन, सरी नरिसाउनु ल, मलाई त आउँदैन बिगारेर गाउनु, मैले सुनेको त
कुनै पनि लयमा कुनै शब्द थपेर गाउन।
कुनै पनि लयमा अलिकति सर्व शब्दलाई मिस्टेक गरेर हुन्छ अथवा हुन त जस्तै गरे पनि रचनाको आवाज त्यसै राम्रो छ होइन। सुनौ।
नै नगर्ने। अर्को ल, अर्को
ओके, ल यो क्वेसन एकछिनमा यहाँ राखिराख्छु म।
ल ल, म बिगार्दिनँ कि त्यसरी गीत बिगार्नु नै अर्को।
ओके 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 ओके, ल ठिक छ, नबिगार्ने शर्तमा है।
ल
ल एउटा के परेछ भने अलिक दिमाग ख्याउने छ है।
ल
इङ्ग्लिस अल्फाबेटमा चिसो लेटर कुन हो?
हजुर
इङ्ग्लिस अल्फाबेटमा चिसो शब्द कुन हो?
चिसो
चिसो सुन्दै चिसो लाग्ने कि
ल A B A B C D
होइन? हामीले सुन्दा पनि चिसो लाग्छ कि इङ्ग्लिस शब्दमा, नेपालीमा छैन त्यो इङ्ग्लिसमा छ।
E F G H alphabet भन्नु पर्यो। ए
जुनले चाहिँ त्यो शब्दले नै चिसो बनाउँछ कि।
के के हो र? NOPQR।
त्यो त एबिसिडी भनेको भइहाल्यो नि, एबिसिडी एफजी क्युएफए हुँदै
अनि भन्ने त अनि नभन्ने त कसरी थाहा पाउनु? STUV।
WXYZ होला होइन?
अनि त्यही त हो नि हुन त। के भयो?
एबिसिडी हो त्यो होइन? सुन्दै चिसो लाग्ने। पास
अँ नपास।
बाँकी छ तिन एक। ल छिटो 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 छिटो।
के सुन्दै चिसो लाग्ने अरे? इङ्ग्लिस अल्फाबेट भन्नु पर्यो एउटा।
अल्फाबेटले जे होस् हामीले सुन्दा त्यो धेरै युज हुन्छ कि गर्मी टाइममा पनि धेरैले त्यो शब्द युज गर्छन्, त्यो चिज युज गर्छन्। क्लियर है यो चाहिँ।
चिसो,
चिसो सुन्दै चिसो लाग्छ कि
टी भनेको त तातो भइहाल्यो होइन? राइट भएन? टी भनेको तातो होइन, त्यो हट भनेको मैले अब कोल्ड भन्नु पर्यो होइन?
टी हट भइहाल्यो नि, सुन्दा चिसो लाग्ने, सुन्दै चिसो लाग्ने शब्द हुनु पर्यो इङ्ग्लिस अल्फाबेटमा
शब्द कि एउटा लेटर हुनु पर्यो?
शब्द। ल मैले ल अझै पनि मैले भने दुईवटा शब्द हुन्छ।
एउटा लेटर हुनु पर्यो होइन?
एबिसिडी जेडबाट दुईवटा शब्दले बनेको छ,
दुईवटा शब्दले दुईवटा लेटर छ, सुन्दै चिसो हुने।
दुईवटा लेटरले, दुईवटा लेटर छ। ल तपाईँलाई मैले यति पनि भने होइन, यति भन्दा पनि तपाईँले एन्सर पत्ता लगाउनु भएन भने चाहिँ मैले के भन्ने, एबिसिडिई मतलब फर्स्टदेखि दोस्रोको लेटर हटाइदिनुहोस् र दोस्रो तेस्रो राख्दाखेरि ट्याक्कै मिल्छ।
फर्स्टदेखि दोस्रो हटाइदिनु। A C I C ice,
Okay right, हो ल बधाई छ, ल ल एउटा मिलो,
AC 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 भने चिसो आउँछ नि त। एउटा भनेर अनि म गर्दिनँ म त, एउटा भनेर कस्तो ढाँट्नु हुँदो रहेछ।
दुईवटा भनिनँ त मैले, दुईवटा letter.
अर्को अर्को
Okay AC right answer, तर धेरै कन्दा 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 कन्दा
दुईवटा लेटर पर्छ के त्यो काट्नु है दादा।
दुईवटा। अनि
अनि दुईवटा लेटर पर्छ अनि त्यो सुन्दा चाहिँ हामीलाई चिसो हुन्छ भनेको भए बुझाएर भन्नु पर्दैन।
एसी, एसी भनेको कस्तो चट्ट एसीले चिसो हुँदैन त कोल्ड त होइन।
तपाईँले एउटा भन्नुभयो नि त सुरु सुरुमा, सुरु सुरुमा चाहिँ एउटा एउटा भनेर दिमाग ख्याउनु भयो अनि लाउनु।
मैले एउटालाई चाहिँ माइनस गर भनेको होइन। ल ओके, यहाँ के तानेको छ है त अब रचनाले?
हामी जस्ट फन मात्र हो है, फेरि मैले दादासँग झर्केको होइन, रमाइलो मात्र गरेको।
हो हेर कस्तो बाटी है। ओके अब के आयो त भने, ओके यो चाहिँ गाउँ खाने कथा हो, दिमाग लाउनुपर्छ आज रचनाको मेमोरी पावर पनि होइन।
भन्नु न,
एउटा गाईलाई 20 तला माथिबाट झारिदियो भने के हुन्छ, के गर्छ? एउटा गाईलाई 20 तला माथिबाट झारिदियो भने के गर्छ
गाईलाई झारिदियो भने के गर्छ कसले?
मान्छेले?
फेरि तपाईँ यस्तै जे पाए त्यही सोध्नुहुन्छ नि।
होइन हो, जे पाए त्यही होइन।
20 तला माथिबाट झारिदियो
अहिले यसमा एन्सर छ त छैन, हो त नि भने जस्तो चाहिँ हुन्छ। एउटा 20 तला माथिबाट गाईलाई झारिदियो भने के गर्छ?
भने खान्छ झार होइन?
ल गुड, ल कस्तो खतरा, मैले अघि भनेको थिएँ नि यो मेमोरी पावर ट्यालेन्ट हो है मान्छे चाहिँ।
ए बुझेँ।
ल अब अर्को यसमा चाहिँ के छ?
ल ल ल, कस्तो मिलाइदियो हौ।
हो कति खुसी लाग्यो मिलेपछि हुन्छ
ल मजा आउँछ। तर यो क्विज खेले जस्तो भएर तपाईँ म क्विज मास्टर हो र।
जस्तै जस्तै अब आजदेखि त्यो पनि भन्दा बेटर हुन्छ होइन।
ल होइन, एकछिन रमाइलो।
ओके यो पनि दिमाग लाउनुपर्छ है, ध्यान दिएर सुनौँ है त।
ल ल हुन्छ।
ल 10मा 3 जोड्यो भने 1 हुन्छ कसरी?
रङ भयो भने हुन्छ नि।
होइन, 10मा 1 जोड्यो भने, 10मा 3 जोड्यो भने 1 कसरी हुन्छ?
10मा के अरे, 10मा 3 जोड्यो भने
10मा 3 जोड्यो भने 1 हुन्छ कसरी? अथवा ल 10मा 1 जोड्यो भने, 10मा 3 जोड्यो भने 1 कसरी हुन्छ?
ए 15 चोटि 1 15
अझ मैले क्लियर, ल यो चाहिँ
के अरे 10मा
10मा 3 जोड्यो भने 1 हुन्छ कसरी? ल कहाँ हुन्छ यति पनि भन्दै ल, कसरी हुन्छ अथवा कहाँ हुन्छ?
कहाँ हुन्छ?
ल
10मा 3 जोड्यो भने कहाँ हुन्छ?
10मा 3 जोड्यो भने 1 हुन्छ कसरी? कसरी हुन्छ?
10मा घडीमा हुन्छ नि। 10मा 3 11 12 नि 1 भएन त।
ल ल ल ट्याक्कै मिल्यो यार, कस्तो हो
अनि प्लेनमा पनि त 13 लेखेको हुन्छ, त्यसै याद आयो क्या मलाई।
कतिको प्लेनबाटै हो?
फ्लाइट टाइममा पनि त अब 13 खोइ के के लेखेको हुन्छ नि त।
हो केमा हुन्छ अरे फेरि एकचोटि?
फ्लाइट टाइममा के हुँदैन?
घडीमा हुन्छ होइन?
अँ घडीमा हुन्छ।
घडी, राइट। ल यो पनि मिल्यो, कतिवटा मिलायो?
तिन, दुईटा दुईटा है। ओके, फेरि एउटा हेरौँ। आज रचनाले ह्याट्रिक गर्ने जस्तो छ है।
कहाँबाट खोजेर ल्याउनु भयो यस्तो क्वेसनहरू?
ओके, कस्तो अप्ठ्यारोमा पर्यो भने नि यो मनमा लागेको कुरा पत्रकारलाई सोध्नुहोस्। कति पत्रकारले मात्रै सोध्ने?
मैले सोध्ने? यो त गाउँ खाने कथा होइन नि।
होइन,
मैले सोध्ने
रचनाले मलाई सोध्ने। ल,
तपाईँलाई? ट्रोल बनिहाल्छ के गर्नु?
ट्रोल भन्दैन।
तपाईँलाई सोध्ने मैले? कस्तो दिमाग लाएर सोध्न आँटेको छु है अब।
हो है त, मलाई गाह्रो होला जस्तो छ।
तपाईँको घर कहाँ हो? कहाँ हो?
मेरो घर ट्याक्कै मोरङको उर्लाबारीदेखि अलिकति मासतिर टाढी भन्ने ठाउँ छ, त्यही हो।
अहिले खावा आँटेको ठाउँमा भन्नुहुन्छ। मलाई थाहा छ त, पहाड छेउमा हो।
थाहा छ? हल्का हिल साइड पर्छ हल्का। थाहा छ? पुगेको हो? कस्तो कस्तो लाग्यो ठाउँ?
उर्लाबारीबाट उता जानुपर्छ, नर्थ साइड जानुपर्छ होइन?
अलिकति मासतिर जानु। हो, कस्तो लाग्यो ठाउँ?
सोधेँ त अब क्वेसन राम्रो छ।
गुड। कहाँ कहाँ हो अरे मेरो ठाउँ घर?
टाढी
गुड, राइट। फेरि नेक्स्ट।
के के होला क्वेसन? ल
आज मलाई रचनाले फर्स्ट टाइम यार, मलाई रचनाले क्वेसन सोध्नु भनेको त ठुलो भाग्य। ए तेरिका।
सोध्ने त हो नि होइन?
अब फेरि एउटा दिमाग खेलाउने प्रश्न छ है।
हुन्छ
दुई जम्लिया उस्तै उस्तै छन् होइन, जसको कपाल, अनुहार, फेस, शारीरिक बनावट सब उस्तै छ, त्यसलाई कसरी चिन्ने?
हजुर।
को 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 भनेर कसरी चिन्ने?
कसरी?
अब कसरी छुट्याउने?
नामले, नामले, नामले नि। एउटाको नाम एउटा होइन, नामले
ट्याक्कै मिलायो। के खाएर आएको छ आज?
मिल्यो साँच्चै?
मिलो। ल बधाई छ फेरि पनि। ल आफ्नै लागि क्ल्याप हो।
मिलेको हो?
मिलो मिलो, नामले त हो नि।
ल न
किन हाँस्नु खोजेर रोकिएको?
मिलेन कि जस्तो लाग्यो नि त, कोही कोही बेला मिल्दैन नि त।
मिलो मिलो, ल मिलो। अब नेक्स्ट है त, के परेको छ त रचना?
टुवा पर्नु
अब नेक्स्ट। ल अघिदेखि कुरा पनि आइरहेछ है, जुन ट्रोल तपाईँप्रति बनिन्छ नि, रचनाको ट्रोलहरू धेरै बनिन्छ होइन, तपाईँलाई मन परेको ट्रोल चाहिँ कुन हो? आफ्नै ट्रोल।
यो क्वेसन यहाँ छ, त्यो चाहिँ नहेरी भन्दा भइहाल्थ्यो नि। खोइ हेरौँ, तपाईँ बनेको ट्रोल मध्ये तपाईँलाई मान परेको ट्रोल, मान लेखेको छ कुन हो अरे?
मन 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 परेको यहाँ मान भएको रहेछ ल।
वाउ ग्रेट, TROL troll अरे, TROLL हुन्छ नि।
एउटा एल छ
मलाई मन परेको ट्रोल त सबै मनपर्छ, त्यस्तो नराम्रो कुनै पनि छैन।
त्यसमध्ये पनि हुन्छ नि, कुन चाहिँ मनपर्छ अझ बेसी?
त्यस्तो सबै नै मनपर्छ हौ। यो क्वेसन मैले अस्ति भनेको छु, सबै एन्सर भन्छ है। ल
कति धेरै हतार है। ओके नेक्स्ट है त, रचनाले कस्तै हेर्दैछ कि। ल यो पनि दिमाग ख्याउने है, दिमाग ख्याउने नै छ है।
जेनरल नलेज हजुर हुन्छ।
विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ, ध्यान दिएर है, विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ भने त्यसले धुवाँ कतातिर फाल्छ?
विद्युतीय गाडी
विद्युतीय गाडी पूर्व पश्चिम जता, ल पूर्वै भनौँ, विद्युतीय गाडी पूर्वतर्फ कुदिरहेको छ भने त्यसले धुवाँ चाहिँ कतातिर फाल्छ?
अपोजिट साइडमा फाल्छ नि, पछाडितिर।
100%? 100%? ल एकचोटि चेन्ज गर्न दे एन्सर।
गाडी पूर्वतिर कुदिरहेछ भने
त्यसले धुवाँ कतातिर फाल्छ?
आकाशतिर
भएन, मिलेन।
भएन।
पास है।
एकछिन एकछिन,
धेरै चान्स दिँदा कहिले
मिलेन, आँट आएन भने पास भन्दा हुन्छ है, म फेरि भनिदिइहाल्छु। Try try again, try again.
त्यसले धुवाँ कतातिर फाल्छ? गाडी पूर्व।
विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ भने त्यसले धुवाँ कतातिर फाल्छ? बताइदिनुहोस्।
यसमा पनि केही केही छ त्यहाँभित्र सँगसँगै जोडिएको त्यो कुराहरू।
के छ? केही न केही छ, कुराहरू छ यसमा पनि छ।
ऋण त पढ्छु।
अब हुँदैन, एन्सर लेखेको छ, हुँदैन है त, नदिनु, एन्सर लेखेको छ। म नि फेरि भन्दिनँ, अघि एउटा सिकाएको थिएँ त्यसलाई मैले।
विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ भने
त्यसले धुवाँ कतातिर फाल्छ? अहिले हेरिरहनु भएको छ रचना एकदम
ए विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ भने त्यसले धुवाँ कतातिर फाल्छ?
टोलाइरहेको अवस्था छ। क्वेसन रटेको
पश्चिमतिर फाल्छ।
पास।
ल ल पासे।
विद्युतबाट चल्ने गाडीले धुवा फाल्छ त? धुवा नै फाल्दैन।
किन फाल्दैन? कसले भने फाल्दैन?
मैले भनेको
जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन?
विद्युतीय गाडी भनेको छ नि त, गाडी, विद्युतीय गाडीले धुवा फाल्दैन।
चलिहाल्छ नि त्यसले। तर पनि चल्यो भने त धुवाँ त फाल्छ नि त।
चले पनि त्यसमा इन्जिन हुँदैन नि त, पेट्रोल नभएपछि त्यसले धुवा फाल्दैन कि।
फाल्छ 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 फाल्छ।
हेर न फेरि जिद्दी गरेको।
ल
ओके, अब नेक्स्ट नेक्स्ट नेक्स्ट।
अब त्यो मैले सोच्दै सोचिनँ क्या, नत्र त म अघि भनिसक्थेँ।
त्यही त, फाल्दैन फाल्दैन फाल्दैन।
फाल्छ नै जस्तो लाग्यो क्या मलाई, त्यो अलिअलि सोच आएको थियो मलाई सोध्नु।
सोच चाहिँ आएको थियो है। कस्तो दिमाग ख्याउने ख्याउने नै रहेछ है। अब फेरि त्यस्तै त्यस्तै छ होइन, अघि झार जस्तै जस्तै नै छ है।
हजुर
नौतलाबाट अन्डा खस्यो तर फुटेन, तर के भयो? के भयो?
अचम्म भयो।
आम्मामा,
हो
हो कस्तो कति फास्ट चलेको अनि यसमा त फास्ट गयो नि त एन्सर।
मिल। हजुर अनि अचम्म त भन्यो, अन्डा खस्दा कहाँ त्यसो फुट्दैन, फुटिहाल्छ नि, पट्टै फुट्छ।
फुट्छ है, पट्टै फुट्छ। Okay next नेक्स्ट.
ल आमामा अझै रहेछ कति धेरै।
होइन, रचनालाई आज म नसोध्ने भनेर आएको नि त, जे रचनाकै चोइसमा हो सबै भनेर है।
ल ल एन्सर छैन होला त, सोध्नु ल।
यसमा पनि छ। जति तान्यो त्यति सानो के हो? जति तानो त्यति सानो, जति तानो, जति तानो त्यति सानो।
भन्नेवाला छैन, अब सिक्नलाई आउँदा पऱ्यो।
तपाईँलाई कसले भन्नु भन त हौ?
हेर्दा हेर्दा अनि भन्छ कि भने
अनि त हो,
ल तपाईँलाई हेर्दाखेरि के थाहा आउँछ कि?
जस्तो
आउँछ कि अन्त भाइको निधारमा कतै एन्सर लेखेको हुन्छ कि होइन।
जति
लागेको आयो भने राम्रो।
ओके ओके,
जति तानो त्यति सानो।
त्यति सानो, कस्तो राइमिङ छ है। जति तानो उति सानो, जति तानो त्यति सानो।
नहाँस्नु न, एकछिन सोच्न दिनु न।
ओके ओके,
जति तानो त्यति सानो। रबर।
रबर तानो भने त झन् तन्किन्छ,
फेरि छोडो भने त झरिहाल्छ नि, निक्लियो सानो भइहाल्छ।
तानो भनेको कुरा छ नि त।
जति तानो त्यति सानो।
No smoking
होइन, यस्तो त भ्याली भयो हुँदैन
होइन,
किन भन्नुभएको त? म त्यहाँ हेर्न आँटेको थिएँ, तपाईँले त्यस्तो त मैले के थाहा नि, भन्न पनि त सक्थेँ नि। तपाईँ आफै भन्नु,
तर दिमाग कस्तो छिटो चलाएको है।
तपाईँ झ्याल्टी गर्नुभयो, म आफै भन्थेँ नि त अनि। ल न।
ओके, अब धेर छैन, अब धेर छैन।
ए अँ, चुरोट तान्यो भने सानो हुन्छ। ल
ऊ भन्न आँटेको थिएँ अरे, अहिले सम्झेर फेरि हो।
होइन भने त
ओके ओके, नेक्स्ट है त। अब चाहिँ तपाईँको इच्छाको कुरा छ यहाँनिर चाहिँ होइन। नेपाली अहिले कति ह्यान्डसम ह्यान्डसम हिरोहरू हुनुहुन्छ होइन। नेपाली हिरोहरूमध्ये तपाईँलाई प्रपोज एकजनालाई गर भन्यो भने कसलाई गर्नुहुन्छ?
मैले कसैलाई गर्दिनँ।
किन?
ल अर्को ल, म कसैलाई पनि गर्दिनँ, मलाई सबै मनपर्छ। लाउनु।
सबै मनपर्छ तर कसैलाई गर्दिनँ होइन। ओके ल, भन्न पाइयो होइन। अब नेक्स्ट के परेको छ त भन्दाखेरि, ल यो पनि दिमाग खाउने प्रश्न नै रहेछ है, ध्यान दिएर है त, यो अझ धेरै दिमाग खियाउनु पर्ने हुन्छ होइन।
हस् हुन्छ।
एउटा रुखको 12वटा हाँगा, 12वटा हाँगाको 30वटा पात, ल भन्नुहोस् यो कुन चाहिँ हो जात? एउटा रुखको 12वटा हाँगा, 12वटा हाँगाको 30वटा पात, ल भन्नुहोस् यो कुन चाहिँ हो जात?
एउटा रुखको 12वटा हाँगा। जात भनेको चाहिँ कस्तो जात?
त्यसको विभिन्न नाम हुनसक्छ, हामी त्यसकै सेरोफेरोमा हामी रनिङ गरिरहेको हुन सक्छौँ, हामी त्यही भित्र बसिरहेका हुन सक्छौँ। क्लिप यो चाहिँ
12वटा, एउटा रुख 12वटा हाँगा 30वटा पत्ता। त्यही हाँगाको 30वटा पत्ता। अलिक क्लु दिनु न।
मैले भने त हामी सम्भवतः त्यहीसँग हिँडिरहेका छौँ, हामी त्यही भित्र बसिरहेका छौँ, त्यसकै आसपासमा छौँ, लाग्छ हामीले त्यसमै टेकिरहेका छौँ होइन।
12वटा हाँगा 30वटा पात अरे टेकिरहेका छौँ अरे। अलिक बुझ्ने खालको दिनु न क्लु पनि।
क्ल्यु त्यही त हो त, मैले भने त एउटा रुखको 12वटा हाँगा, 12वटा हाँगाको 30वटा पात, ल भन्नुहोस् यो कुन चाहिँ हो जात? पास कि एकछिन टाइम लाग्छ?
फेरि भन्नु त क्वेसन। एउटा रुखको
एउटा रुखको 12वटा हाँगा, 12वटा हाँगाको 30वटा पात। ल भन्नुहोस् यो कुन चाहिँ हो जात?
दिमाग लाउँदैन यार।
दिमाग लाऊ, दिमाग
वाह
ल न, कस्तो इजी छ।
दिमाग।
12
इजी। मैले भने त हामी त्यसकै आसपासमा हिँडिरहेका छौँ, डे बाई डे हामी त्यसलाई नै फलो गरिरहेका छौँ।
खुट्टा होला नि।
खुट्टा कहाँ छ 12वटा 30वटा औँला?
कहाँ होइन, 12वटा औँला कहाँबाट हुन्छ? 30वटा उयो चाहिँ कहाँबाट हुन्छ?
त्यही त, हात र खुट्टैको जोड्दा पनि औँला 20वटा मात्रै हुन्छ होइन?
काटेर भन्नु त एन्सर के हो?
हुँदैन, एन्सर भनिँदैन, एन्सर भनिँदैन।
भन्नु न दादा।
कस्तो काटेर एन्सर भन्नु त भनेको
ए अब मिलाएर काटेर भन्दा
होइन, हुँदैन त्यस्तो चिटिङ गर्नु हुँदैन। हुँदैन, चिटिङ हुँदै हुँदैन।
ल ल पास, मलाई आउँदैन होला।
पास हो
एकछिन एकछिन
म टाउको भयो पास हुँदैन, लामो भयो।
ल यो क्वेसन धेरै टाइम खाइसक्यो है।
अँ,
अब तपाईँको लागि 3 सेकेन्ड बाँकी छ। 1 2 3 टिङ।
दुई, तिन, सक्यो। भनिदिइबस्यो, सक्यो।
पास।
एन्सर भनिदिइहाल्नु छिटो।
वर्ष, एक वर्ष
कसरी भन्नु अब
टेकिरहेको छु म अरे, वर्षामा टेक्नुहुन्छ तपाईँ?
होइन, यसकै आसपास हामी हिँडिरहेका छौँ, रनिङ गरिरहेका छौँ नि त। कस्तो बुझिएन अझै?
12वटा। ए अँ बुझिसकेँ, महिनाको 30 हुन्छ अनि ल बुझिसकेँ भयो।
बुझाइ। ल ल।
ओके, अब हामीले गेमिङ खेलिरहेका छौँ होइन।
ए ल न सरी है, यो दादा के के सोध्नुहुन्छ हेर्नु न।
मलाई के लाग्यो भने म के सोधेको होइन, मैले सोधेको होइन, तानेर दिएको होइन रचनाले। अब के गरौँ जस्तो लाग्यो भने रचनासँग हामीले यो एउटा गेमिङ खेलिरहेका छौँ। अब एउटा गीत सुनौँ न कुनै एउटा है।
हुन्छ।
ओके, अनि यसलाई म यो खोल्छु है त।
पिपल पाते माया हजुर, पिपल पाते माया, कहिले माया यता हजुर, कहिले उता माया, यता पनि ठिक्क पार्ने उता पनि ठिक्क, चिप्लो घस्ने बानी देख्दा लाग्छ मलाई टिक्क। यो गीत चाहिँ मेरो च्यानलमा छ, सबैजनाले सुनिदिनु होला। ल सोध्नु।
ओके, कस्तो मिठो आवाज, कति कति धेरै गीत सुन्न
आज रमाइलो भइरहेको छ, मैले केही गल्ती गरेँ भने माफ गरिदिनु होला।
होइन।
रमाइलो गरेको सोध्नु न,
रचनाले कहिले पनि गल्ती गर्दैन कि।
सोध्नु न।
ओके, आज मलाई बोल्न नदिने भयो रचनाले। ओके, अब के छ है त? ओके, यो पनि दिमाग खियाउने प्रश्न है।
ल
500 अथवा 1000 1500मा किनेपछि सधैँभरि बसी बसी खान पुग्छ, के हो?
सधैँ
ल अहिले के पनि छ भने 1000 1500सम्म पर्छ त्यो चिज होइन?
को
होइन भाइ, 1000 1500सम्म पनि पर्छ। ल 500 थोरै भयो, 1000 1500सम्ममा पर्छ, तर एकचोटि किनेपछि बसी बसी खाना पुग्छ कि,
थाल
खाना मिल्छ।
ए खानेकुरै हो।
खाना मिल्छ।
बसी बसी भनेको छ नि त। 1।
ए एकछिन, बसी बसी खान मिल्छ अरे। 1000-1500मा किन्यो बसी बसी खान मिल्छ।
बसी बसी खाना मिल्छ कि।
भात। भात
बसी बसी भातमाथि बसी बसी खाइन्छ त, बसी बसी
सधैँ जिन्दगीभर पुग्छ।
लामो समयको लागि पुग्छ, जिन्दगीभरको लागि त नभनौँ होइन।
पानी।
पानी 1000 1500 पर्छ त किन्न पर्न सक्ला, ट्याङ्की नै किन भने
अनि अब धेरैवटा ट्याङ्की, एक ट्याङ्की किन भने त लामो समयसम्म पुग्छ नि त, त्यो पनि राइट एन्सर हो त।
त्यो रङ हो। पास भन्नु छैन फेरि पासमा।
फेरि सोध्नु त।
एउटा चिज जो यहाँ चाहिँ हामीले 500 लेखेको छ होइन, त्यसलाई पहिलेको समयमा 500 पर्थ्यो, तर अहिले 500देखि हुन त त्यसलाई जति महँगोमा लाएर किन्न पनि सकिन्छ, त्यसको त्यो डिजाइन त्यसको त्यो क्वालिटी अनुसार भर पर्छ होइन। एकचोटि किनिन्छ, किनेपछि त्यसमा बसी बसी खाना मिल्छ कि लामो समयसम्म।
त्यसमा बसी
उसकै तिम्रै छेउ वरिपरि पनि छ ल।
तिम्रै छेउ
वरिपरि।
कुर्सीहरू, कुर्सी, पिरा, पिरा कुर्सी,
एउटा एन्सर दिनु पर्यो। ल पिरा र कुर्सी।
एउटा
पिरा भनेको सानो हुन्छ होइन, भुइँमा राख्नेलाई पिरा भनिन्छ सम्भवतः।
टुल।
अब यसलाई भने कुर्सी। ल दुईटामा एउटा पिरा फाइनल एन्सर त्यही हो, फाइनल एन्सर यही हो।
ल कुर्सी, कुर्सी नै हो, कुर्सी नै हो। यहाँ बसेर यसरी त खाने हो नि, कुर्सी नै हो। फाइनल, फाइनल।
100% रङ भनेर भन्न मिल्दैन, राइट हो।
ल के भयो त अनि, के भयो त अनि?
ल मिलो मिलो मिलो, कुर्सी नै हो। ल
सक्यो भयो।
त्यसमा भनेर सुरुमा त्यसमा भनेको बुझेको थिइनँ नि त।
बसी बसी खाना मिल्छ नि त होइन है?
ल अँ बुझिसकेँ त।
हो हो, कति लामो समयमा मिल्यो है। ल अब फाइनल लास्ट छ है, लास्ट एउटा छ, अप्ठ्यारो अप्ठ्यारै छ, तर रचनाको लागि यो it's simple है। है कुनै एउटा गीत रुँदै रुँदै गाउनुहोस्।
म त रुन्न, किन रुनु म किन रुनु? म रुँदिनँ, म हाँस्दै गाउँछु।
गेम हो, गेम हो, गेम हो, गेम हो, गेम हो।
म बरु हाँस्दै गाउँछु। गेम हो भने चाहिँ के छ अब नआएको आँसु निकाल्नु, पानी ल्याइदिनु हाल्छु आँखामा।
होइन, आँखा पानी नै लाउनु पर्दैन, तर रोको जस्तो एक्टिङ राम्रो गर्ने होइन, राम्रो गर्ने मान्छे होइन।
अँ नाइ गर्दिनँ म त, आउँदैन आउँदैन। पानी ल्याइदिनु, आँखामा आँसु हाल्छु अनि गर्दै गाउँछु।
पानी अब यहाँ कहाँबाट ल्याउने?
ल मेरो म आफ्नै गीत एउटा गाउँछु ल।
अब रुँदै रुँदै गाउनु पर्ने।
सेन्टिमेन्टलमा गाउनु पऱ्यो है, नहाँसिकन।
नहाँसिकन।
ल ल। ए दादा च्या तपाईँ कस्तो हुनुहुन्छ, कसरी रोएर? ल तपाईँ रोएर गाउनु त।
यस्तो त छ त।
बिज्यो।
ए यस्तो एक्टिङ त गर्दिनँ म, भयो ल thank you. नाइ म त हाँस्दिनँ, म त बरु ए म रुँदिनँ, म त हाँसेर गाउँछु।
ओके हो है। के गर्ने त, चेन्ज गरिदिउँ त यसलाई। ल हाँसेर, ल हाँसेर, हो
अँ चेन्ज जति ए एकछिन है
हाँसेर हाँसेर।
स्याड गीत हाँसेर गाउँछ है त ल।
Okay okay okay.
सर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
आवाज पनि त हाँस्नु पर्यो नि त, त्यो मुख मुहार मात्रै हाँसेर भएन नि त।
Thank you.
जे होस् फेस चाहिँ हाँस्यो तर आवाज हाँसेन है।
रुन चाहिँ आउँदैन क्या मलाई फेरि।
आजकल अलिअलि।
अलि हाँस्दै गाउनु पऱ्यो, चर्किएको
अनि आवाज चाहिँ कसरी हाँस्छ? मुखको दाँत देखाएर हाँसेको देखिन्छ, आवाज पनि हाँसेको देखिन्छ।
गर्दै गाउनु पऱ्यो कि यसरी कि चर्किएको मुटु सर
तपाईँ गर्नु न त, यस्तो साह्रो चाहिँ गर्दिनँ होला म त, आफै गर्नु।
हाँस्दै गाउनु भनेको त्यही त हो नि। ओके, फाइनल हाम्रो चिट सकिएको छ है।
हजुर
ओके, कस्तो लाग्यो आजको यो हाम्रो बसाइ?
तपाईँ त आज अब यहाँ तपाईँलाई यसरी कुरा गरेको थिएन होइन, तर तपाईँ त मेरो आफ्नै दाइ जस्तै कि यस्तो गाली गरिदिउँ जस्तो लागिरहेको थियो आफ्नै दाइ सोचेर, अनि रमाइलै लाग्यो।
हो हो, म आफ्नै दाइ जस्तो रमाइलो लाग्यो है।
अनि हजुर ए तपाईँ त मेरो दाइ जस्तै लाग्यो भने त के सोचे थिएँ जिन्दगीमा भनेर ट्रोल आउला नि।
कतिको अप्ठ्यारो हुँदो रहेछ यो दिमाग खेल्ने। जेस यहाँ मनमा चाहिँ लागेको थियो होइन, मुटु त चसक्क त भयो होइन, त्यत्तिकै बहिनी हो नि, यसले सानै मान्छे सकिगयो नि, हो सकिगयो नि।
किन बहिनी होइन म तपाईँको? सकिगो नि, सकिगो नि, सकिगो नि सिरियल हेर्नु होला सबैजनाले।
म प्रमोसन होइन, को मनपर्छ सकिगोनीको?
म त मैले दादा अर्को क्वेसन सोध्नु।
होइन, सकिगोनीमा कस्तो राम्रो राम्रो क्यारेक्टरहरू हुनुहुन्थ्यो। लास्ट एपिसोड हिजो जस्तो थिएन।
मलाई सबै मनपर्छ। अब के अरे मेरो पिपल पाते माया भन्ने मेरो युट्युब च्यानलमा छ, सबैजनाले सुनिदिनु होला। अनि आज दादासँग चाहिँ जे होस् आफ्नै दादा जस्तै रमाइलो लाग्यो, त्यही भएर म अलिक फ्रेङ्क भएर बोलेँ।
हो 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 हाम्रो है,
त्यसको लागि चाहिँ कोही पनि एकछिन न हो चाहिँ कति गर्नुभएको,
हो हो हो। ल कन्टिन्यू कन्टिन्यू।
त्यही भएर कोही पनि माइन्ड नगर्नु होला। अब मलाई चाहिँ फेरि के हुन्छ भने अब बोल्दै गर्दा कोही हाँस, अब सोधिराखेको मान्छे हाँस्यो भने बोल्दै मन लाग्दैन। अनि धेरै तपाईँ यसरी कसैकोमा पनि नहाँस्नु ल दादा।
हाँस्छु म त हाँस्ने, कस्तो रमाइलो हुन्छ नि त, कस्तो रुन्चे रहेछ रुँदै दियो भने जस्तो हुन्छ नि त।
किन त्यस्तो त्यो भनेको किन रुनु त नि, अँ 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 भन्दा भइहाल्यो नि।
अनुहार अनुहार सानो
कोही कोही त अँ पनि भन्नुहुन्न क्या, अँ भन्नु न भन्नुपर्छ मैले। अनि त्यो पनि अस्ति भाइरल भएको रहेछ, ट्रोल भएको रहेछ।
अम्बै, यो पनि भए ट्रोल हुने हो है, कस्तो गाह्रो छ
हुँदैन यो, प्लिज ट्रोल नबनाइदिनु होला।
ट्रोल बनाउँदाखेरि।
आजको चाहिँ हाम्रो रमाइलो इन्टरभ्यू भयो होइन। अनि thank you, यस्तो राम्रो राम्रो क्वेसन, कस्तो रमाइलो क्वेसन सोध्नु भयो।
सुन न, ओके ओके, नेक्स्ट टाइम पनि हाम्रो हुन्छ।
अर्कोचोटि पनि यस्तै गाउँ खाने कथाहरू लिएर आउनु ल।
यो ट्रोलहरू बनिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, कुनै कुनै हुन्छ नि है।
एकदमै रमाइलो लाग्छ, किनकि अब माया गरेर बनाउनु भएको होइन, सबैजना मलाई देखेर जे के भन्छ मैले बोलेको सुनेर हाँस्नुहुन्छ होइन।
त्यो मलाई त खुसी खुसी लाग्छ।
कतिले त झापालीसँग नसकिने भयो भन्ने जस्तो पनि हुन्छ है, झापालीहरू एकदम ट्यालेन्ट हुन्छन् भन्ने पनि हुन्छ नि त।
झापाली होइन, नेपालीहरू सबै ट्यालेन्टै हुन्छ।
वा, यो विचारको लागि मैले क्ल्याप बजाएँ होइन।
ल
अब हामी अन्तिममा छौँ, आजको बसाइ एकदम रमाइलो भयो।
हजुर,
अब के छ अगाडि केही छ
मेरो भोलि बिहानै जानु छ क्या, प्रोग्राम छ, त्यही भएर।
प्रोग्राम छ? कुन ठाउँ जाँदै हो? अलिकति त्यहाँको दर्शकहरूलाई के भन्नु छ भने?
न होइन, म अब बर्दिवास आउँदैछु, को को हुनुहुन्छ बर्दिवासमा आउनुलाई 1 गते।
1 गते एकदम बबाल रमाइलो हुनेछ।
हजुर
जाँदै जाँदै अन्तिममा दर्शकहरूलाई केही भन्नु छ भने भन्दै र एउटा गीत सुन्छौँ पनि है।
म भन्छु नि। हो ल, दर्शकहरूलाई चाहिँ माफी माग्न चाहन्छु, मैले केही धेरै बोलिहालेँ भने प्लिज माफ गरिदिनु होला। आज अलिक रमाइलो खालको इन्टरभ्यू भएर म अलिक धेरै बोलेँ होला होइन, त्यसको लागि चाहिँ प्लिज सरी भन्न चाहन्छु। अनि गीत चाहिँ कुन सुनाऊँ त? सम्झिने पानी छम्किने, तिमीलाई स्कुटर दिउँला सपनामा, तिमीलाई कारै दिउँला सपनामा, तिमीलाई पहिला लिएर जाउँला, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने। Thank you,
वाह, एकदम रमाइलो हो। यो बसाइको लागि रचनालाई धेरै धेरै धन्यवाद भन्दै thank you so much.
thank you दादा, तपाईँलाई पनि।